संक्रमणको दरलाई घटाउन र एड्सको महामारीलाई अन्त्य गर्ने दिगो विकास लक्ष्यसहित सुरुवात गरिएको विश्व एड्स दिवस आइतबार नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। सन् 2007मा नेपालमा वर्षेनी करिब 2000 जना नयाँ मानिसमा एचआईभी संक्रमण पुष्टि हुने गरेकोमा हाल घटेर करिब 1300लाई मात्रै संक्रमण हुने गरेको छ। नेपालमा 29,994 जना एचआईभी संक्रमित रहेका छन्, जसमध्ये 1370 जना बालबालिका छन्।
सन् 2000को सुरुको अवस्थामा र अहिले तुलना गर्दाखेरि धेरै कम भएको अवस्थाहरू छ र अहिले चाहिँ अनुमानको हिसाबमा नेपालभरि करिबन 29,000 सङ्क्रमित अझै पनि बाँकी छन् भन्ने तथ्याङ्कले देखाउँछ। मुख्य कुरा उपचारलाई केन्द्रमा राखेर जति पनि सङ्क्रमितहरू हुनुहुन्छन् उहाँलाई पहिचान गरेर हामीले चाहिँ उहाँको चाहिँ रोगलाई रोकथाम गर्ने, उपचार गर्ने हिसाबले हाम्रो बढी फोकस त्यहाँ छ।
नेपालमा करिब 85% एचआईभी संक्रमण असुरक्षित यौन सम्पर्कको माध्यमबाट सर्ने गरेको पाइएको छ। सुईद्वारा लागु पदार्थ प्रयोग गर्नेहरू, यौनकर्मी, पुरुष समलिङ्गी तथा तेस्रो लिङ्गीहरू, रोजगारीका लागि विदेश धाउनेहरू र कैदीहरू लगायतको समूहमा एचआईभी संक्रमणको दर 5% भन्दा बढी छ। तर सामान्य जनसङ्ख्यामा एचआईभी संक्रमण दर 1% भन्दा कम छ। पछिल्लो समय सशक्त कार्यक्रमका कारण पनि संक्रमण दर घट्दै गएको सरकारवालाको भनाइ छ।
हामी यो 32औं एड्स दिवस मनाइराखेकै अवस्थामा चाहिँ नेपालको अवस्था चाहिँ पहिलाको भन्दा चाहिँ सङ्क्रमण दरमा घटेको अवस्थामा छ अहिले। जुन पहिलाको कार्यक्रमहरू अलिकति फितलो थियो, यो विगत 3 वर्षदेखि हामीले निरन्तर रूपमा चाहिँ एकदम सशक्त रूपमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै गइरहेको सन्दर्भमा अहिले चाहिँ सङ्क्रमणको दर चाहिँ घटेको अवस्थामा पुगेका छौँ। र अहिलेको सङ्क्रमण दरको हेर्दाखेरि चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ 29,900को हाराहारीमा 29,944 जना व्यक्तिहरू जुलाईसम्मको डेटाले चाहिँ देखाएको छ। त्यति चाहिँ इस्टिमेटेड डेटाहरू छन्। यो पहिलाको तुलनामा चाहिँ सङ्क्रमण दर घटेको हुनाले चाहिँ यो इस्टिमेटेड सङ्ख्या पनि घट्दै आएको छ।
सन् 2007मा नेपालमा रहेका करिब 70,000 एचआईभी संक्रमित मध्ये वर्षेनी 3000 संक्रमितले ज्यान गुमाउने गरेका थिए। हाल वर्षमा 2263 जना संक्रमितले ज्यान गुमाउने गरेको पाइएको छ। संक्रमित हुनेमा अहिले पनि पुरुष नै धेरै छन्। पछिल्लो समय संक्रमण दर घटे पनि अझै पनि संक्रमित सबै खुलेर आउन नसक्दा नियन्त्रणमा चुनौती देखिन्छ।
हामीसँग 29,994 जना एचआईभी सङ्क्रमितको जुन सङ्ख्या थियो, त्यो सङ्ख्यामा 17,987 जना चाहिँ इन्डोर एआरटी भएका छन्, जसले चाहिँ नियमित रूपमा औषधि सेवन गरिरहेछन् भने जुन अरू हराइरहेका एचआईभी सङ्क्रमितहरू कहाँ छन् र उहाँहरूलाई चाहिँ एआरटीसम्म लिङ्क गर्नुको लागि कस्ता खालको योजना चाहिन्छ भन्ने किसिमको अझै पनि अलिकति अन्यल अवस्था छ।
पछिल्लो समय संक्रमित व्यक्तिहरू पनि बिस्तारै खुलेर आउने र औषधि नियमित सेवनका लागि आउने गरेका छन्। औषधि नियमित सेवन गरिरहेको संख्या भने 17,987 रहेको छ। क्यामेरामा प्रदीप घलानका साथमा अप्सरा गौतम, काठमाडौँ।